हामीले पढ्दाखेरिको भाषा सबै संयुक्ताक्षरहरू शब्दकोशबाट हटाएर ल्याइएको छ। अहिले पनि प्रज्ञा प्रतिष्ठानले ल्याएको संयुक्ताक्षरहरू हटाएर त्यहाँबाट ओम पनि हटाइयो। शब्दकोश हामीले खारेज गरायौँ प्रज्ञा प्रतिष्ठान बाट जो थियो, राइट टु रिजेक्टका कुराहरू यी भइहाले लगायतका विषयहरूमा हामी छौँ। यी कामहरू हामीले गर्दै आएका छौँ। अहिले हामी एमसिसीको सवालमा एकदमै अथेन्टिकल्ली यसको ओरिजिनल टेक्स्ट हेर्दाखेरि सबैभन्दा सुरुमा मलाई के लागेको छ भने यो कर्पोरेसनको सिइओले हस्ताक्षर गर्छ, त्यसमा अमेरिकी सरकारको हस्ताक्षर हुँदैन। त्यो एउटा कर्पोरेसनको सिइओले हस्ताक्षर गर्छ, नेपालको तर्फबाट चाहिँ नेपाल सरकारको तर्फबाट सिल हुन्छ, नेपाल सरकारको तर्फबाट हस्ताक्षर हुन्छ। पहिलो कुरा यो नै मिलेन। दोस्रो, अहिले भर्खरै म संसद सचिवालयबाट आउँदैछु, प्रक्रिया चाहिँ के गरेछन् यिनीहरूले पुरा भनेर, किनकि हामीले त अब सुप्रिम कोर्टमा प्रस्तुत गर्नै पर्यो। हाम्रो अहिलेको 47 सालको संविधानमा म विनम्रतापूर्वक आग्रह गर्छु, मोहन वैद्य किरणज्यू मेरो आदरणीय चिन्तक हुनुहुन्छ, सिपी गजुरेलज्यू, उहाँहरूसँग धेरैचोटि मैले टेलिभिजनका स्टुडियोमा बसेर कुराकानी गरेको छु। म 53 सालको लको पास आउट हो, 48 सालदेखि मिडियामा छु, सरसँग कुरा गरेको छु, नारायण सरसँग, परिदाईसँग धेरैचोटि। हामीले पहिलो संविधान सभाको निर्वाचन पूर्व नै नेपालको संविधानमा मानचित्र राख्नुपर्छ, संविधानमा मानचित्र राख्ने धेरै देशहरू छन् प्रस्ताव गरेका थियौँ। म त गाउँ गाउँमा पुगेर चाहिँ नारायण सरसँग पनि त्यति बेला सुनवाई कार्यक्रमहरू सञ्चालन गर्दै जनताको इच्छापत्र भनेर दुईटै संविधान सभाको निर्वाचनमा नेपालको 73वटा जिल्ला तीन तीनचोटि पुगेर छलफल गरेको छु मैले। सायद कुनै पत्रकार र कुनै नेता 73वटा जिल्ला तीन तीनचोटि जनताको विषय लिएर गएर छलफल गरेको छैन होला, मैले त्यो सौभाग्य पाएँ। अब त्यति बेला हामीले यो भनेका थियौँ, त्यति बेलै नेकपा माओवादीको इलेक्ट्रोल पाम्पलेटमा कञ्चनपुरकोमा लिम्पियाधुरा लगायत उताको चाँदनी दोधारा पनि इन्डियालाई सुम्पिएर त्यति बेलाको निर्वाचकीय चाहिँ पर्चा पम्पलेट प्रकाशित भएको थियो। हामीले त्यसको एगेन्स्टमा पनि धेरै चाहिँ गऱ्यौँ, त्यो भुलवश भयो होला, तर एकचोटि सरी पनि भनिएन। महाभूकम्पपछि चाहिँ अब ईश्वर मात्रै एक रहेछ भनेर माओले पनि सरी भनेको उदाहरण छ, हामीले किन भन्न नसक्ने, यी कुराहरूतर्फ हामी गएनौँ। यो 47 सालको संविधानमा सन्धि र सम्झौतालाई पास गर्ने फरक फरक कार्यविधिहरू थियो। अहिले के गरियो भने सन्धिलाई पनि सम्झौतालाई पनि एउटै ढङ्गले पास गर्ने गरिकन संविधानमा व्यवस्था गरियो 279 धारामा। अनि कार्यविधिमा हेर्दाखेरि चाहिँ फेरि हाम्रो यो प्रतिनिधि सभा नियमावलीमा हेर्दाखेरि चाहिँ सम्झौता भन्ने शब्द एकै ठाउँमा एक ठाउँमा पनि परेको छैन, सम्झौता भन्ने शब्द छैन। यो लेजिस्लेटिभ विजडम भन्छ, त्यो भनेको संसदीय मकसद चाहिँ सम्झौताका लागि चाहिँ संसदमा ल्याइरहनु पर्दैन भन्ने संसदलाई लाग्यो, त्यसकारण सम्झौता भन्ने शब्द नै प्रतिनिधि सभाको नियमावलीमा चाहिँ कसरी पास गर्ने यस्ता सन्धि सम्झौता भन्ने सवालमा छैन व्यवस्था। यो 279ले पनि संसदमा प्रस्तुत गर्न अनुमति दिँदैन। त्यसैले मैले यो अहिले प्रस्तुत गर्न खोजेको के हो भने यो अर्थमन्त्रीज्यूले संसदमा प्रस्तुत गर्नुभएको जुन प्रस्ताव हो त्यो प्रस्तावमा यो मिलेनियम च्यालेन्ज, यो नामैले मिलेनियम भनेको 100 वर्ष, 100 वर्षका लागि 100वटा देशलाई च्यालेन्ज गर्ने गरिकन अमेरिकी यो आएको छ, यसको रणनीति योजना इत्यादि। यसमा उहाँले के उल्लेख गर्नुहुन्छ भने नेपालको संविधानको धारा 279 को उपधारा 2 मा उल्लेख भएका विषय अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट नपर्ने देखिए पनि हामीले यो कम्प्याक्ट साइन गर्दाखेरि नेपालको संसदबाट पास गर्नुपर्ने भनेर यस पूर्व नै ज्ञानेन्द्र कार्कीले सही गरिसकेको भएको हुनाले संसदमा प्रस्तुत गरेका छौँ, लेखेर दर्ता भएको छ अहिले संसद सचिवालयमा। यी विषयहरू यहाँ छँदैछन्। अब अलिकति अरू थोरै म चाहिँ जोड्न चाहन्छु। यो न्यायालयसँग सम्बन्धित अर्को एउटा महत्त्वपूर्ण विषय छ। एमसिसीसँग सम्बन्धित कुनै पनि व्यक्तिको विषयमा कुनै पनि मुद्दा पर्यो भने नेपालको अदालतले हेर्न नपाउने भन्ने कुरो उल्लेख छ। यो हिजो हाम्रो टिम बसेर हामीले चाहिँ यसलाई अब कुन कुन कुरामा च्यालेन्ज गर्ने भनेर हेर्ने क्रममा हामीले सबैभन्दा पहिला यो संसदमा दर्ता नै हुन पाउँदैन, मिल्दैन, नियमावली अनुसार पनि मिल्दैन। अर्को नेपालको न्यायालयको क्षेत्राधिकार नै आकृष्ट हुँदैन। अर्को लेखा परीक्षण हामीले गर्न चाहिँ रोक लगाइनुको कारण के हो भने अब अमेरिकी जासुसहरू जो हुन्छन् उनीहरूलाई मासिक रूपमा बुझाउने खर्च, यहाँ धेरै एनजिओहरू इत्यादिमा काम गर्ने साथीहरू पनि कतिपय त हुनुहोला वा नजिकबाट हेर्नु भएको, त्यहाँ बियर सियर खाँदाको खर्च पनि सर्बत भनेर लेख्ने गरिन्छ र पास हुन्छ। जासुसलाई दिएको खर्च चाहिँ पास गर्न मिल्दैन कि सिएले। अनि मासिक रूपमा जति नेतादेखि कार्यकर्तासम्म सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्म जसलाई हामीले जागिर खुवायौँ र हाम्रा युवाहरूलाई जागिर माग्न दुबई, कतार, अरब, मलेसिया पठायौँ, तिनले अब अमेरिकाबाट प्राप्त गर्ने जो रकम छ त्यो रकम जासुसी गरे बापतको र हाम्रा सूचना विदेशीलाई बेचे बापतको मासिक रूपमा प्राप्त गर्ने रकमलाई मिलाउनका लागि अनि अडिटर चाहिँ उनीहरूको राख्ने व्यवस्था हो। योभन्दा अरू चाहिँ यहाँ केही पनि देखिन्न। अर्को यसको मुख्य उद्देश्य भनेको नेपालको सेना विघटन गर्ने हो। नेपालको सेना विघटन गर्नु यसको मुख्य उद्देश्य हो। अब नेपाललाई भत्काउनका लागि एउटा मात्रै त्यो संस्था छ, क्वाडको विषयमा भन्नै पर्दैन, जो अस्ट्रेलिया, इन्डिया लगायतका सदस्य राष्ट्रहरू छन्। जम्मा जम्मी नेपालको सेनालाई विघटन गर्ने, सार्कलाई विघटन गर्ने र बिमस्टेकभित्र यो क्षेत्रका मुलुकहरूलाई हालेर चीन विरुद्धका गतिविधिहरूमा इन्डियन नेतृत्वमा अब अगाडि बढ्ने बढाउने यसको उद्देश्य हो। अब यो पनि धेरै व्याख्या विश्लेषणहरू नगरौँ। र अर्को एउटा के छ भने यो एकदमै विनम्रतापूर्वक म निवेदन गर्छु, अवधारणा पत्रमा सबैभन्दा कन्क्लुडिङ कोर्समा हामीले के भन्यो भने अब हामी यसका लागि एउटा वातावरण पनि तयार भएको छ र सक्रिय भएर अब हामी लागौँ, आन्दोलित बनौँ। त्यो आन्दोलित बन्ने के का लागि? अस्ति केपी ओलीले कहिलेकाहीँ त्यो बोल्दा बोल्दै सत्य वाक्य चाहिँ प्रस्फुटन हुन्छ, सरकार ढले ढलोस् बोल्न छोड्दिनँ भन्नुभयो नि उहाँले। त्यो भनेको के हो? नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले त्यो वाक्यको व्याख्या कसरी गर्छ भने आफ्नो स्वाधीनताको पक्षमा बोल्यो भने विदेशीले सरकार ढाल्छन् भनेको हो। त्यो वाक्य भनेको यो सरकार नेपालीले बनाउने होइन भनेको हो, विदेशीले नै सरकार ढाल्ने व्यवस्था यो हो। जनताले भोट हालेको, अघि सरले भन्दै हुन्थ्यो, जनताले भोट हालेको त सरकारै होइन, यो जनताले बनाएको सरकारै होइन। अरे बाबा, प्रजातन्त्र भनेको बहुमत होला, बहुमत भनेको कम्तीमा 51% होला। नेपालको एकजना सांसदले पनि एउटा पनि निर्वाचन क्षेत्रबाट त्यो निर्वाचन क्षेत्रको जनताको चाहिँ भोटरको 51% ल्याएर जितेको छैन। 10जना उम्मेदवार हुन्छन् एउटा निर्वाचन क्षेत्रमा, 9जनाले 9-9% प्राप्त गर्छ, हार्नेहरू 9जनाको 81% हुन्छ, जित्नेको 19% हुन्छ। यसलाई विश्वभरिका राजनीतिशास्त्रमा विश्वविद्यालयहरूले ओलिगार्की भन्छ, स्वल्पतन्त्र भन्छ, अल्पतन्त्र भन्छ, यो लोकतन्त्र होइन। हामीलाई जबसम्म जनताको सोझो 51% ल्याउने सांसदले ढाल्न नसक्ने सरकार, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, निर्वाचन यस्तो खर्चिलो नहुने व्यवस्था हुँदैन, तबसम्म केपी ओलीले भनेको ठिकै हो कि सरकार विदेशीले ढाल्न सक्छन्, ढाल्ने नै यो व्यवस्था हो। किनकि विदेशीहरूले प्रयोग गरेको पैसाले अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने यो व्यवस्था हो भन्ने कुरो संविधानमै प्रकारान्तरमा लेखिएको छ। किनकि हाम्रो संविधानमा एक ठाउँमा पनि बहुमत प्राप्त गर्नेले जित्ने भनेर लेखेको छैन, लिडिङ मत प्राप्त गर्ने मात्रै हो। त्यसो भएको हुनाले यो यसको मूल चाहिँ हामी जाने लड्ने हो भने चाहिँ साँच्चै स्वाधीन बनेर राष्ट्र प्रमुख, सरकार प्रमुखले बोल्न सक्ने व्यवस्थाका लागि लड्नुपर्ने हो। त्यो के का लागि लड्ने? स्वाधीनताका लागि, राष्ट्रियताका लागि, यस्ता अराष्ट्रिय गतिविधि र तत्त्वका लागि त छँदैछ, तर अबको के त वे फरवर्ड भन्ने चाहिँ आओस् भन्ने म विनम्रतापूर्वक सिबी गजुरेलज्यूसँग आग्रह गर्दछु यो चाहिँ अवधारणा पत्रमा। र मैले अब सकिहालेँ। एउटै कुरा कस्तो लाग्छ भने यो भाषाको सवाल चाहिँ अघि एकदमै उठाउनु भएको छ। वास्तवमा किन होला 2058 सालको साउन महिनाको 19 गते नेपाल समाचार पत्रको प्रथम पृष्ठमा मैले एउटा लेखेको छु, योगी नरहरिनाथज्यूहरूले, रामजी विष्टज्यूहरूले नेपालको मानचित्र प्रस्तुत गर सर्वोच्च अदालतमा भनेर हालेको मुद्दामा सर्वोच्च अदालतले त्यति बेला 57 सालको साउनमा दिएको आदेश थियो परराष्ट्र मन्त्रालयलाई। परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतलाई त्यसको 7 वर्षपछि मात्रै 30 सालमा सिंहदरबार जल्दाखेरि त्यहीँ जल्यो भनेर जवाफ दियो। अस्ति फेरि त्यसमा हामीले फलोअप गरेका रहेछौँ, सर्वोच्चबाट फेरि पनि भएको छ, त्यसमा जवाफ केही पनि छैन। तर अघि छुटाउनु भएको छ हाम्रो चाहिँ बुद्धिनारायण दाइले, मैले धेरैचोटि बसेर कुरा गरेको छु हिरणलाल श्रेष्ठज्यूसँग। त्यो मानचित्र अहिले ब्रिटिस लाइब्रेरीमा छ एक प्रति। नेपाल सरकारले अहिले मिनी राजाहरू त्यहाँ त्यो नारायण हिटीभित्र रेस्टुरेन्ट खोल्न पुगेपछि त्यहाँबाट निकाल्नु पर्यो नि, एउटा त त्यहाँ छ, अर्को त्यहाँ पत्राचार गरेर माग्नु पर्यो। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ सबै पार्टीमा कानुन पढेका मान्छे त होलान् नि, हामी जस्तो पार्टीका सदस्यता नलिएका भए पनि तिनलाई एउटा कुरो थाहा छ, मैले मेरो देशका सन्धि सम्झौताहरू इत्यादि नमान्नका लागि नारा जुलुस इत्यादि लगाउने होइन है, अन्तर्राष्ट्रिय कानुन यो होइन नि। इन्टेलेक्चुअल प्रोपर्टीको कुरा छ, म अमेरिकन इन्टरनेसनल युनिभर्सिटी अन्तर्गत इन्टरनेसनल इन्टेलेक्चुअल प्रोपर्टी ल पढाउने मान्छे हो, धेरै वर्ष भयो, त्यसकारण म यसमा काम गर्न खोजिरहेको छु। अहिले यहाँ मैले भनिरहेको के हो भने अन्तर्राष्ट्रिय कानुनको मान्यता नै के हो भने कुनै देशसँगको कुनै सन्धि सम्झौता इत्यादि तिमीलाई मन पर्दैन भने त्यो देशसँग माग राख्ने, नारा लाउने, जुलुस गर्ने होइन। गर्ने के हो भने एकतर्फी रूपमा आफ्नो देशको सरकारले मात्रै, आफैले मात्रै आजका मितिदेखि यति नै क्षणदेखि यो नुल एन्ड भोइड भएको घोषणा गरिन्छ, शून्य घोषणा गर्दछौँ र आजदेखि हामी यसको पक्ष राष्ट्र पनि छैनौँ। यो हाम्रा लागि कुनै पनि कन्ट्र्याक्ट, कुनै पनि ट्रिटी, कुनै पनि कभेनेन्ट, कुनै पनि कन्भेन्सन होइन भनेर एकतर्फी रूपमा सरकार स्वयंले घोषणा गर्न सक्छ। हो त्यो गर भनेर तिमी भ्रातृ सङ्गठनका नेताहरूले आफ्नो माउ पार्टीलाई भन न, किन नारा जुलुस गर्ने, सरकारलाई त्यति बुद्धि छैन, यो थाहा छैन, यति गर्नुपर्छ भन्ने। अन्तर्राष्ट्रिय अभ्यास त यो हो नि त, यसरी जानुपर्छ। अघि सोनम साथीजीले भन्नुभएको एकदमै म आदरणीय व्यक्तित्व, नडराउँ, सेना विघटन गर्ने षड्यन्त्र यहाँभित्र छ। यिनलाई के लाग्छ भने एउटा मात्रै पनि अमेरिका, चाइना, इन्डियासँग नेपालको सेनाले सक्छ र भन्ने छ। हामी भन्दैछौँ 18देखि 24 वर्षसम्म अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था गर्नुपर्छ हरेक नागरिकलाई। त्यतातर्फ लाग्दैछौँ, जानुपर्ने त्यतातर्फ छ। अनि भएको सेना पनि विघटन गरेर हामी सक्छौँ र लड्न भनेर कमजोर मानसिकता त्यो सुलेमान बनाइदिन्छ भनेर भन्ने तपाईँको सञ्चार, यो चाहिँ हिटलरको सञ्चार मन्त्री गोएबल्स जस्तो त्यो एकजना के बाँसकोटा भन्नेले होइन। अब यो अवस्थामा हामी छौँ। तर एउटै कुरा के हो भने 1 लाख सेना, अर्को सशस्त्र, अर्को जनपत्र, तपाईँ हाम्रा घरमा पनि खुँडा खुकुरीहरू होलान्, हामी सबैलाई सक्ने गरिकन 1 लाख मात्रै सैनिक भनेको अमेरिकाको सकिनु र नेपालको सकिनु एउटै हो। 1 लाख सैनिक सकिनु भनेको इन्डिया र चाइनाको सकिनु र नेपालको सकिनु एउटै हो। कुनै देशको 1 लाख सैनिक सकिने बेलासम्म विश्व विभक्त भइसकेको हुन्छ र त्यति बेला विश्वको ग्लोबको नक्सा चेन्ज भइसकेको हुन्छ। हामी त्यतातर्फ नसोचेर मनोबल कमजोर बनाउने गरिकन नेतृत्वहरू नै लाग्ने, यो सबै विदेशीका चाहिँ देखिकन परलोकतन्त्रभित्र एजेन्टहरू नै अब छन् सरकारमा पनि सम्पूर्ण, योभन्दा अर्को के हुनसक्छ। त्यसैले मनोबल चाहिँ उठाउने काम पनि गरौँ। यो विचार भनेको चाहिँ आत्मा रहेछ, सङ्गठन भनेको शरीर रहेछ, कार्यक्रम भनेको गति रहेछ। विचार मात्रै हुने अनि सङ्गठन नहुने चाहिँ त्यो आत्मा मात्रै हुने, शरीर नहुने भनेको प्रेतात्मा। त्यो प्रेतात्मा मात्रै हुँदो रहेछ, प्रेतात्मा भड्किरहन्छ। हाम्रो सङ्गठन र कार्यक्रम चाहिँ अलिकति कमजोर भएको हुनाले त्यो प्रेतात्मा जस्तो भड्किने अवस्थासम्म पुगेका थियौँ। अब चाहिँ त्यो नहोला। म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सायद सम्भवतः हामी भोलि नै यो सर्वोच्च अदालत पुग्छौँ, इनकेस सकिएन भने हामी पर्सि पुग्छौँ। त्यसका लागि शुभकामना पनि हामी चाहन्छौँ र हामी ती सबै अहिलेसम्म भएका कार्यक्रम र यो कार्यक्रमप्रति पनि साथ, समर्थन, सहयोग, शुभकामना व्यक्त गर्दछु र मेरो आफ्नो उपस्थिति सम्पूर्ण कार्यक्रमहरूमा हुनेछ। धन्यवाद, आभार व्यक्त गर्छु।
विचार।